आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तापक्षी र विपक्षीका सांसदहरू आमन्ने सामन्ने भए। उपसभामुख इन्दिरा राणा मगरले तत्काल राजीनामा दिनुपर्ने सत्तापक्षका सांसदहरूको माग थियो। प्रतिपक्षमा रहेका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र त्यसको प्रतिकारमा उत्रिए। संसदको आकस्मिक समयमा बोलेका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले उपसभामुख राणा संसदको मर्यादा विपरीतको कार्यमा संलग्न भएको भन्दै पदीय जिम्मेवारीबाट हटाउन सभामुखलाई रुलिङ गरे। काङ्ग्रेस सांसद खतिवडाले उपसभामुखले 5 जनालाई अमेरिकाको भिजा दिनको लागि सिफारिस गर्न पत्र लेखेको दावी गर्दै राजीनामा दिनुपर्ने बताए।
26 फेब्रुअरी 2023मा संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ। सभामुख महोदय, संसदसँग कुनै साइनो नभएका 5जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो। सभामुख महोदय, यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन? सभामुख महोदय, पहिलो क्वेसन म यो गर्न चाहन्छु।
काङ्ग्रेस सांसद रामहरि खतिवडाले उपसभामुख राणा मगरको राजीनामा माग गरे लगत्तै पूर्व शिक्षा मन्त्री तथा रासपा सांसद सुमना श्रेष्ठ त्यसको बचाउमा उत्रिन्। सांसद श्रेष्ठले अनावश्यक मिडिया ट्रायल गरिएको भन्दै चरित्र हत्या गर्ने काम बन्द गर्न जवाब फर्काइन्।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ, यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this?
उपसभामुख राणामाथि लागेको आरोप खण्डन गर्ने श्रृङ्खला यतिमा मात्रै सीमित रहेन। रासपा सभापति लामिछानेले नयाँ सरकारको चर्को आलोचना गर्दै उपसभामुखमाथि लागेको आरोपको खण्डन गरे। सभापति लामिछानेले हजारौं बालबालिकाको आमाको जिम्मेवारीमा रहेको उपसभामुखबाट यस्तो कार्य हुनै नसक्ने जिकिर गरे।
आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ।
यसअघि उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई भिजाका निम्ति लेखेको व्यक्तिगत पत्र सार्वजनिक भएको थियो। उपसभामुखको लेटरहेड छाप र हस्ताक्षर प्रयोग गरी अमेरिकी दूतावासलाई आफूसहित 6 जना अमेरिका जानुपर्ने भएकोले चाँडो अन्तर्वार्ताको समय मिलाइदिनु हुन अनुरोध गर्दै लेखिएको पत्र सार्वजनिक भएपछि अहिले उनको चर्को आलोचना सुरु भएको छ।